रुन्छौ आमा धरधरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको। राजेश हमालसँग त अब अहिले कुरा उठिहाल्यो होइन। सानोमा म राजेश हमालको बेहुली बनेको कल्पना गर्थेँ क्या।
ओहो।
सरिता एकैचोटि म जान्छु दिल्ली, निर्कमल माया तिमी नहुनु बिचली। छ पहिला सुरु पहिला फर्स्ट एल्बम मोबाइल। अनि कालमा गाह्रो छ भन्सेलाई, नलाउ आँखा अर्कैको मान्छेलाई, जाउँ साइला पोखरा। म गायिका हुँ, मलाई जो कसैलाई मेरो भोइस राख्न मनपर्छ उहाँले गाउन बोलाउनुहुन्छ, म जान्छु गाउँछु, मेरो पारिश्रमिक लिन्छु, मलाई टेन्सन भएन होइन। मैले बस मेरो आफ्नो 100% दिनु पर्यो, त्यति मात्रै हो। ओल्लो घाट पल्लोतिर भएकी छु, वचन नलाउ मुख हेर्न आएकी छु, लाग्यो पाप लाग्नलाई, अन्तिम चोटि मुख हेर्न भनेर रुँदै आए म तिम्रो दैलोमा, होइन केही माग्नलाई, हो होइन केही माग्नलाई। नमस्कार, म गायिका गीता देवी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ सिने दर्पण टिभी। यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोस्।
दर्शकवृन्द नमस्ते, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ सिने दर्पण टिभी अनि साथमा छु म शशित। अनि आज मेरो साथमा हुनुहुन्छ तपाईहरूले नै अत्याधिक रुचाउनु भएको अनि धेरै माया दिनुभएको लोक तथा दोहोरी गायिका हुनुहुन्छ। एउटा गीत म सानो गुनगुनाउँछु, त्यसपछि तपाईँले पक्कै पनि को हुनुहुन्छ भनेर चिन्नुहुन्छ। धेरै पहिलादेखि सुन्नुभएको छ होला तपाईँहरूले होइन। कति राम्रो राम्रो गीतहरू काठे भाका भनौँ, स्पेसल्ली काठे भाकाहरूमा स्वर आवाज दिँदै आइरहनु भएको छ। अनि आमा रातो साडी चुरा पोते किन नलाको, अब यो यति चर्चित गीत गाइसकेपछि थाहा पाइसक्नु भएको छ। आज हाम्रो साथमा हुनुहुन्छ लोक तथा दोहोरी गायिका गीता देवी। आउनु, स्वागत गरौँ। स्वागत छ दिदी।
हजुर धन्यवाद, नमस्ते।
नमस्ते सन्चै।
हजुर एकदम सन्चै छु।
सबैभन्दा पहिला चाहिँ जुन मैले अघि थोरै गीत गुनगुनाएँ, म त्यो गीत नै गुनगुनाउन लाउँछु हजुरलाई।
ए हुन्छ, छोराको पार्ट गाउने हो?
मैले अहिले गाउन थालेँ भने चाहिँ नि दर्शकहरू भाग्नुहुन्छ दिदी, त्यही भएर।
हुन्छ, म एक एक टुक्का गाउँछु है त। रुन्छौ आमा धरधरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको आमा रातो सारी चुरा पोते किन नलाको, बाबु तिमी सानै छौ अहिले, ठुलो भाषी थाहा पाउँछौ आफैले, भनौ कसरी बाबु कर्म फुट्यो सिसा झैँ पिर्छ मनभरि, बाबु जान्छ कि पिर भनेर रुन्छु धरधरी।
ओ my God, सुन्नुभयो यति राम्रो गीत। अब म नै एकदमै जिउ नै सिरिङ्ग भयो गीत सुनेर दिदी। Thank you so much गीत गाइदिनु भयो। अनि अहिले चाहिँ रिसेन्टली कता व्यस्त के हुनुहुन्छ?
अहिले म गीत सङ्गीतमै छु, त्योभन्दा बाहिर कहीँ छैन। कहिले सुटिङ कहिले रेकर्डिङ, अहिले भर्खरै पनि रेकर्डिङमा थिएँ होइन, सकेर आइरहेको छु।
हजुर, धेरै पहिलादेखि यसरी गीतहरू गाउँदै आउनु भएको छ होइन, संयुक्त रूपमा पनि गाउनु भएको छ दिदीले, यति राम्रो राम्रो गीतहरू ल्याउनु भएको छ। अलिकति गीत सङ्गीत चाहिँ दिदीले दुःख, रोदन, पीडा यस्तो यस्तो खालका गीतहरू अलिकति रमाइलो ट्र्याकको भन्दा पनि अलिकति दुःख टाइपको गीतहरू गाउनु भएको छ। अब यो दिदीको पहिलादेखिकै इन्ट्रेस्ट हो कि वा भनौँ हाम्रो दर्शक श्रोताले यस्तै माग्नु भएर हो कि के हो दिदी?
यो मलाई स्याड गानाहरू गाउँदाखेरि असाध्यै सुट हुन्छ भन्नुहुन्छ सबैजनाले होइन, सुन्नेले हेर्नेले। स्याड रोमान्टिक भन्दा स्याडमा चाहिँ बढी सुट भएको लाग्छ अरे कि मेरो भोइस होइन। हुन त मैले एकदमै रोमान्टिक गानाहरू पनि गाएको छु, नगाएको होइन, तर स्याड गानाहरू लिएर बढी आउनुहुन्छ के गीता देवी खोज्न, के गर्ने
हजुर हजुर, भनेपछि हाम्रो दर्शककै माग भनौँ न है।
माग भन्नुपर्छ। हजुर,
दिदी एकचोटि पहिलाको त्यो पलमा फर्क्यौँ न हामी, जति बेला तपाईँले सुरुवातको पलमा चाहिँ गीत गाउनु भएको थियो, पहिलो गीत कुन थियो दिदीको?
पहिलो गीत लाइभ रेकर्डिङ थियो, एकै दिनमा दुईवटा गीत रेकर्डिङ गरेको थिएँ मैले होइन, जो कि भर्खर गाउँबाट आएको, स्टुडियो पनि देखाएको थिएन, लाइभ सबै म्युजिसियनहरूसँग बसेर होइन। म त्यो थोरै सम्झिन चाहन्छु।
हजुर।
अनि कालमा गाह्रो छ भन्सेलाई नलाउ आँखा अर्कैको मान्छेलाई जाउँ साइला पोखरा। अनि कालमा गाह्रो छ भन्सेलाई नलाउ आँखा अर्कैको मान्छेलाई जाउँ साइला पोखरा। यो गीत थियो फर्स्ट रेकर्डिङ।
वाउ, एकदम राम्रो। अनि गीतले चर्चा पनि एकदमै पायो।
एकदमै पाएँ त्यो बेला। अब हुन त अब क्यासेट सिडीहरू हुन्थ्यो होइन, अब रेडियो एफएम कम थियो, टेलिभिजन कम थियो, तर चाहिँ नि यो क्षेत्रको गीत भइकन पनि त्यो थेगोले हो या केले हो जाउँ साइली पोखरा भन्ने जो शब्द छ त्यसले गर्दाखेरि पश्चिमा अञ्चलमा पनि अत्याधिक मन पराइयो क्या पहिलो गीत नै।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि मलाई पछाडि फर्किनै परेन क्या। अब त्यसपछि त्यो एक दुईवटा गीत निकालेपछि चाहिँ अब सबैजना गिता देवी खोज्दै आउनुभयो होइन, मलाई नै सहज भयो क्या एकदम।
हजुर हजुर।
हजुर,
दिदी, अब यस्तो जीवन्तकालमा यसरी लोक तथा दोहोरी गीत गाइरहँदाखेरि कहिलेकाहीँ लागेन अलिकति प्लेब्याक सिङ्गर पनि बनाऊ, अरू अरू खालको ट्र्याकहरूको गीत पनि गाउँ जस्तो फिलिङ कहिले भयो कि भएन दिदीलाई?
एकदमै हुन्छ, भइरहेको पनि छ, भएको पनि हो होइन। अनि अब मेरो गीतको विषयमा कुरा गर्नुपर्दाखेरि मैले भाषाभाषीदेखि लिएर लोकदोहोरी मात्रै होइन होइन, अनि अन्य विधामा जस्तो आधुनिकमा भयो, लोकपपमा भयो होइन, सबै विधाको गीतहरू गाएको छु। तर स्पेसली सुगम सङ्गीत भनेर जो भनिन्छ, हामी लिन्छौँ है, सुन्छौँ होइन, ती गीतहरू चाहिँ अलिकति छैन होइन। तर मैले एक दुईवटा गीत चाहिँ गाएको छु।
हजुर
तर अब म सङ्गीत अब भर्खर अब सिक्दैछु म पनि भनौँ न होइन, अब म गर्ने प्रयासमा छु। तर अन्य विषयवस्तु र अन्य किसिमको लयहरूमा चाहिँ मैले गाइसकेको छु। तर जस्तो कस्तो भनेदेखि अरू नै विषयवस्तुमा के स्वास्थ्य, शिक्षा, अब गाउँमा विविध हुन्छ नि विषयवस्तु, अब गाउँका अब सोझा सिधा जनताहरूलाई, मानिसहरूलाई चाहिँ अलिकति शिक्षित बनाऊ, केही कुराको ज्ञान दिउँ, हरेक विषयवस्तुमा गीतहरू बन्यो क्या एक समयमा। ती विषयवस्तुमा गीतहरू बन्दाखेरि चाहिँ लोक दोहोरीमा मात्रै थिएन क्या, अन्य सम्पूर्ण अरू नै किसिमको सङ्गीतमा थियो।
हजुर हजुर
त्यो गीतहरू मैले गाएको हुँ।
हजुर हजुर। जस्तो पहिला पहिला हजुरले गीत गाउँदाखेरि जति अहिले सोसियल मिडियाहरू छन् होइन, अब त अनलाइन टिभी युट्युब धेरै आइसकेका छन्, अहिलेको तुलना गर्नै मिल्दैन पहिलाको त्यो पलहरूमा होइन, त्यति धेरै मिडिया पनि थिएन। तर जति पनि थिए त्यो मिडियाहरूले जस्तो दिदीलाई चाहिँ नि एउटा एज अ पब्लिक फिगर बनाउन होइन, चिर परिचित बनाउनको लागि साथ सपोर्ट कतिको पाउनुभयो दिदीले त्यति बेला?
त्यति बेला अब साथ सपोर्ट नपाएको भन्न त मिल्दैन है, मिल्दैन। तर कतिपय मान्छेहरू कस्तो छ भने त्यो बेला मिडिया कम हुँदाखेरि पनि कतिपय कलाकारहरू चाहिँ पैसा दिई होइन, सञ्चारकर्मी साथीहरूलाई बोलाई बोलाई के खानुहुन्छ के गर्नुहुन्छ त्यो सबै उहाँहरूको डिमान्ड पुरा गरेर आफ्नो गीत सङ्गीत बजाउने, देखाउने होइन, प्रचार प्रसारमा आउने त्यो गर्नुहुन्थ्यो।
हो एकदम।
तर मैले आजसम्म त्यो जानेको छैन होइन, र म त्यो गर्न पनि चाहन्न।
हजुर हजुर
मलाई लाग्छ हामीले राम्रो गीत सङ्गीत दिउँ हामी एउटा कलाकारको हिसाबले भनेदेखि मिडियाहरूले हामीलाई खोजेर आउनुपर्छ भन्ने मान्यता मेरो होइन।
एकदम।
त्यो पैसा तिरेर उहाँहरूका डिमान्ड पुरा गरेर गीत बजाउनु देखाउनु त्यो राम्रो पनि होइन।
हजुर
तर मलाई लाग्छ एकदमै साथ दिनुभएको हो त्यो बेला पनि।
हजुर हजुर।
हजुर।
अहिलेसम्म जति नै गीत गाउनुभयो, आफैलाई एउटा मात्र गीत रोजेर गाउनु पर्दा एकदमै धेरै फेभरेट चाहिँ, अल टाइम फेभरेट चाहिँ कुन गीत हो दिदी काठे भाकाहरूमा?
ओ my God, त्यस्तो त मेरो लागि त सबै उस्तै हो होइन। अब सबैले मन पराइदिनु भएको बच्चादेखि बुढोसम्म त्यही भन्नु नभएको अघि गाइहालेँ होइन। अनि त्यसपछि मैले हाम्रो सिन्धुपाल्चोकको कलाकार दाई नवराज घोरासाइनी दाईसँग एउटा गीत गाएको थिएँ त्यो बेला, सम्झने बिर्सने भन्ने एल्बम। त्यो गीत मलाई जो सरपल याद आउँछ, मनपर्छ।
हजुर, थोरै गाइदिनुहुन्छ?
हुन्छ। सिरी सिरी बतास चल्यो इन्द्रावती तिरमा, सिरी सिरी बतास चल्यो इन्द्रावती तिरमा, कान्छा तिमीले सधैँ मलाई नपार नपिरमा, दिन्छु भन्छौ जुनी भर साथ, हुने हो कि कमला पछिलाई ज्यान घात। यो गीत थियो क्या त्यो बेला एकदमै चलेको क्या
हजुर हजुर। यो गीतले पनि एकदमै धेरै माया पाएको थियो दर्शक श्रोताको है।
एकदमै। त्यो गीतले जस्तो भयो। अनि अब जस्तो आमा नबस पर्खेर रुमालै छचिनो होइन, अन्तिम चिठी मायाको नाउँमा, त्यसपछि अर्को एउटा सरिता भन्ने भएका होइन, जस्तो सरिता एकैचोटि म जान्छु दिल्ली, निर्कमल माया तिमी नहुनु बिचली होइन। यो गीत धेरै गीतहरू छन् जस्तो सिन्दुर हालिदिउँला तिम्रो सिउँदैमा, तिमीलाई लैजाउँला आउने हिउँदैमा, धेरै गीत छन् क्या।
एकदम।
अब सम्झिनु पर्ने त एउटा मात्रै यो भनेरै हुँदैन क्या, मेरो लागि सबै प्यारो।
हजुर हजुर हजुर। जस्तो गीत सङ्गीतहरू निकाल्ने क्रममा बिचमा चाहिँ गिता देवी अलिकति हराउनु भएको भन्ने कुरा पनि आएको थियो, अलिकति ग्याप थियो, अलिकति होइन धेरै नै थियो, 6-7 वर्ष नै। त्यो किन होला जनता जान्न चाहन्छ, भनिदिनुहोस्।
ओ my God. त्यस विषयमा चाहिँ मेरो आफ्नो पारिवारिक कुराहरू नै हुन् होइन।
पर्सनल कारण। हजुर
त्यो बिचमा 7-8 वर्षको जो ग्याप थियो, म यो काठमाडौँ भ्यालीभन्दा बाहिर मेरो जन्मथलो मोरङ जिल्ला उतातिर गएर बसेको थिएँ। र पछि अब यो जुन 7-8 वर्ष भइसकेपछि मेरो श्रोता दर्शक, मेरो शुभचिन्तकहरू भनौँ न, अब आफूभन्दा अलिकति अग्रज दाईहरूले चाहिँ नि होइन तिमी आउनुपर्छ यो क्षेत्रमा भनेर मलाई धेरै गर्नुभयो क्या। त्यसकारण यसो सोचेँ हो जस्तो पनि लाग्यो क्या। अहिले आएर जब मैले यो 1 वर्षको अवधिमा जति पनि गीत सङ्गीतहरू गाएँ नि, एकदम खुसी छु क्या म।
हजुर
हो रहेछ, मेरो श्रोता दर्शकले मलाई खोज्नु भएको हो रहेछ भन्ने लाग्छ मलाई।
हजुर। अब यस्तै गरेर आगामी दिनमा चाहिँ नि गिता देवी हराउनु हुँदैन भन्ने कुरामा चाहिँ नि हाम्रो दर्शक श्रोता ढुक्क भयो हुन्छ है।
एकदम एकदम ढुक्क भयो हुन्छ। हजुर।
ओके, अहिले पछिल्लो क्रममा नि दिदीहरूको राम्रो राम्रो गीतहरू आइरहेको छ, संयुक्त रूपमा नि गीतहरू गाइरहनु भएको छ। एउटा गीत रहेको छ पछिल्लो समयमा मलाई ठ्याक्क दिमागमा याद आइरहेको छ, काभ्रे जिल्ला मायाको लाल किल्ला, कति राम्रो गीत रहेको छ, यसको बारेमा थोरै भनिदिनु न।
काभ्रे जिल्ला गीत यो चाहिँ कस्तो भनेदेखि मैले अघि पनि भने श्रोता दर्शकले यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने कुरो अहिले पछिल्लो चरण आएर बुझेँ मैले उहाँहरूको माया। म आइसकेपछि सङ्गीत क्षेत्रमा फेरि पनि फर्किसकेपछि काभ्रे जिल्ला घर हुने, तर विदेशमा दुबईमा हो या कतारमा उता बस्नुहुन्छ हाम्रो काभ्रे जिल्लाको अरुण बस्नेत भन्ने दाई, उहाँले चाहिँ गिता देवी फर्केर आइसकेपछि उहाँले मेरो लागि लगानी गरिदिनु भयो क्या त्यो गीत होइन। ल बहिनी काभ्रे जिल्लालाई समेटेर गीत बनाउनु पर्यो भन्नुभयो। त्यसै गरी मैले अनि हाम्रो किरण गौतम भाइ जो उहाँसँग मैले खस्यो झोला बागमती खोलामा गीत गाइसकेको थिएँ, मलाई उहाँको मन पर्यो, राम्रो लाग्यो स्टाइल पनि, अनि त्यसरी चाहिँ त्यो गीतको जन्म भएको हो र एकदमै श्रोता दर्शकले असाध्यै मन पराई पनि दिनुभएको छ होइन। Thank you so much, म एकदम खुसी छु।
हजुर। फेरि एकचोटि अघिकै कुरामा दोहोरिन्छु म चाहिँ नि। पहिला पहिला अब एउटा गीत सुन्नलाई पनि क्यासेट होइन सिडीहरू किनेर धेरै खर्च गर्नु पर्थ्यो। अहिले जस्तो युट्युबको जमाना थिएन पहिला होइन, अपलोड गर्न सजिलो पनि थिएन, जम्मै क्यासेटकै भरमा प्ले हुन्थ्यो। अनि त्यतिखेरको समयमा अलिकति पैसा लगानीहरू रिकभर गर्नको लागि नि एउटा खालको चाहिँ बाटो मिल्थ्यो भनौँ न। अब अहिले हेर्ने हो भने त आफ्नै नामको पनि युट्युब च्यानल हुन्छ, म्याक्सिमम् आइसक्यो होइन, यसरी चाहिँ नि प्रचार प्रसार भइरहेको छ। पहिलाको तुलनामा र अहिलेको तुलना गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ कतिको गाह्रो साह्रो हुँदो रहेछ दिदी यो पेट पाल्न चाहिँ?
म एउटा गायिका भएको हिसाबले छ नि, म गायिका हुँ, मलाई जो कसैलाई मेरो भोइस राख्न मनपर्छ उहाँहरूले गाउन बोलाउनुहुन्छ, म जान्छु गाउँछु, मेरो पारिश्रमिक लिन्छु, मलाई टेन्सन भएन होइन। मैले बस मेरो आफ्नो 100% दिनु पऱ्यो त्यति मात्रै हो। त्यो पहिलाको र अहिलेको सेम हो होइन, त्यसमा गाह्रो भएन। तर जसले गीत सङ्गीतमा लगानी गर्नुभएको छ नि उहाँहरू चाहिँ असाध्यै डुब्नु भएको छ क्या होइन।
हजुर।
अनि जसको व्यक्तिगत आफ्नो युट्युब च्यानल जो छ उहाँहरूले आफ्नो च्यानलमा गीत हाल्नुहुन्छ, उहाँहरूलाई पनि सहजै छ होइन। तर जसको आफ्नो युट्युब च्यानलै छैन, जसले आफ्नो गीत सङ्गीतमा लगानी गरिराख्नु भएको छ, अब एउटा गीत नर्मल्ली हिसाबले एउटा गीत रेकर्डिङ गरेर म्युजिक भिडियो बनाएर युट्युबसम्म पुर्याउन कम्तीमा पनि 1 लाख रुपियाँ त लाग्छै लाग्छ क्या होइन।
लाग्छ एकदम।
अनि त्यो पैसा चाहिँ रिटर्न भएको अवस्था छैन क्या, लगानीकर्तालाई एकदम गाह्रो छ अहिले।
हजुर
अब पहिला त अब यति सजिलो थियो नि, 1-1.5 महिनाभित्र नै त्यो लगानी त पुरै आउँथ्यो क्या, सिडी त्यो क्यासेट होइन, कति सहज थियो कति, अहिले त्यो छैन।
हजुर एकदमै। हजुर हजुर। हुन्छ दिदी, कुराकानी गर्ने नै छौँ हामी। म अब एउटा हजुरलाई थोरै सानो गेम खेलाउँछु, एकैछिन माइक्रोफोन हजुरलाई दिएँ मैले है, म पेपर निकाल्दैछु।
ओके।
यसमा चाहिँ नि म हजुरलाई फर्मेट भन्छु थोरै होइन। हजुरले चाहिँ नि के गर्नुपर्छ भने मसँग यहाँ 10वटा नम्बर छ, ऱ्यान्डमली हजुरले चाहिँ नि नम्बर आफै सेलेक्ट गर्नुहोस् कुन कुन हुन्छ, अनि त्यहाँ हजुरलाई जुन क्वेसन परेको त्यसको एन्सर चाहिँ दिनैपर्छ।
First time.
अनि पनिसमेन्ट चाहिँ के छ भने एन्सर नदिएको खण्डमा होइन कफी खुवाउनुपर्छ फेरि हामीलाई।
ए हस् हस्, म त्यही हो, म तयार ल हुन्छ।
हुन्छ, ओके ल, तर दिनु होला है त, शुभकामना दिन्छौँ हामी। कति नम्बर छान्नुहुन्छ?
म एकै छान्छु पहिला।
नम्बर 1 नै हुन्छ। तपाईँलाई चाहिँ नम्बर 1मा चाहिँ परेको छ होइन। एकदम राम्रो, आज राम्री पनि भएर आउनु भएको छ, तारिफ गर्न त बिर्सेछु मैले दिदीको होइन।
कस्तो खालको छ भने नम्बर 1मा चाहिँ कहिलेकाहीँ अब हतार हतार कुनै इभेन्ट प्रोग्राममा गइन्छ अन the spot होइन, त्यो बेलामा चाहिँ नि मेकअप त गर्नै पर्यो होइन, केटी मान्छेको एउटा सुन्दरता भनेकै मेकअपले नै झल्काउँछ भनिन्छ होइन। मेकअप गरेर होइन जाँदाखेरि कहिलेकाहीँ चाहिँ त्यो ओभर मेकअप भएको अनि त्यो अलिकति आफूलाई अड भएको त्यस्तो मुमेन्ट केही छ दिदीको?
नै छैन, म एकदम अहिले देख्नु भएको छ नि, मैले मेकअप गरेको छैन है।
हजुर हजुर
त्यो कस्तो भने सनब्लक बस त्यति लगाएको छु।
हजुर हजुर
मलाई मेकअप मन पनि पर्दैन। यहाँहरूले म्युजिक भिडियोमा गिता देवीलाई हेर्नु भएको छ भने कतिको ख्याल गर्नुभएको छ होइन। कुनै कुनै गीतहरूमा चाहिँ अहिले आएको नयाँ मेकअप मेनहरू हुनुहुन्छ नि, म तपाईँलाई आज बिल्कुलै फरक पहिला कहिल्यै नदेखेको गिता देवी बनाउँछु भनेर मेकअप गरिदिनुहुन्छ होइन।
हजुर
नत्र भने मलाई मेकअप खास मन पर्दैन।
पर्दैन, हजुर, नेचुरलै ठिक छ।
हजुर एकदमै।
ओके, अब अर्को नम्बर भन्नुहोस्।
अर्को नम्बर 5।
5 भन्नुहुन्छ। आजसम्म होइन तपाईँले चाहिँ नि रिस त पक्कै पनि उठ्छ होला, कुरै नगरौँ हो, एकदमै रिसाएर चाहिँ आफ्नै साथीलाई झाप्पड हानेको मुमेन्ट त्यस्तो कोही छ आज भनिदिनुहोस्।
नै त्यस्तो त छैन।
अहिलेसम्म हान्नु भएन?
अह मैले त आफ्नो साथीभाइहरूलाई झाप्पड हान्ने नमिठो बोल्ने त मैले बिल्कुलै छैन
छैन, त्यही भएर आज गिता देवी यति चर्चित हुनुहुन्छ है, हुनसक्छ।
सायद। एकदम छैन।
ओके, भनेपछि छैन। ओके, अर्को नम्बर
अर्को नम्बर 2।
2 भन्नुहुन्छ। एकदम सामान्य क्वेसन रहेको छ, नेपाली चलचित्र त हेर्नुहुन्छ होला,
हेर्थेँ, अहिले चाहिँ हेर्ने गरेको छैन, पहिला धेरै नै हेरे हो। हजुर।
एकदमै मनपर्ने एकजना नायक अनि नायिकाको नाम बताइदिनुहोस्, तपाईँको all time favourite.
राजेश हमाल, करिश्मा।
Manandhar. एकदमै मनपर्छ।
एकदम यत्तिकै। अब राजेश हमालसँग त अब अहिले कुरा उठिहाल्यो होइन। सानोमा म राजेश हमालको बेहुली बनेको कल्पना गर्थेँ क्या।
ओहो, साँच्चीकै राजेश हमालको बेहुली बन्न पाए के होला भन्ने आउँथ्यो होला।
कस्तो म अहिले पनि कतिपय साथीहरूलाई सुनाउँछु क्या होइन, त्यति धेरै राजेश हमाल मन पर्थ्यो क्या। जब फर्स्ट उहाँको फर्स्ट एल्बम युगदेखि युगसम्म हेरेदेखि नै अब केटाकेटी नै थियो त्यो बेला त होइन।
हजुर, अह अह
त्यतिखेरदेखि राजेश हमाललाई यति मनपर्ने। अनि म सानैदेखि काठमाडौँ बसेको मान्छे पनि हुँ।
अह अह
अनि राजेश दाईको सुटिङ हुँदा प्रायः जस्तो यहाँ माथि गोकर्णमा हुन्थ्यो, त्यो सुटिङ हेर्न म जसरी पनि पुगे हुन्थेँ क्या। अनि हेरिराख्ने होइन, त्यहाँ सुटिङ भइरहेको हुन्थ्यो, पुरा हिरो हिरोइनहरू पुरै गुन्डाहरू सबै हुन्थे। अनि सुटिङ भइरहेको हुन्थ्यो। अब बोल्न त के सक्नु र त्यस्तो मान्छेहरूसँग होइन। अब म गीत सङ्गीतमा थिइनँ होइन त्यतिखेर सानैमा। अनि हेर्ने दिनभरि राजेश हमाल हेर्ने अनि फर्किने क्या।
भनेपछि त्यति बेला एकपटक पनि राजेश हमालजीसँग बोल्नु चाहिँ भएन।
अह
ओके, ल ठिक छ। अब अर्को नम्बर भन्नुहोस्।
अर्को 4।
4 भन्नुहुन्छ। बिहेको कुरा छ यहाँ चाहिँ नि, बिहे भन्दा पनि रिलेसनको कुरा छ होइन, स्पेसल्ली बिहे चाहिँ नभनौँ होइन। तपाईँको चाहिँ फोन नम्बरमा कस्तो छ भने तपाईँको लाइफको फर्स्ट डेटिङको अनुभव सेयर गर्नु पर्यो। डेटिङै गएको छैन भन्नुहुन्छ क्या?
भन्नु परिहाल्यो नि।
अहिलेसम्म जानु भएन? ओके, लजाउनु भएको छ।
म होइन त्यस्तो होइन कि कुरा के हो भने नि, म अब श्रोता दर्शकसँग ढाँट्ने कुरा पनि आएन।
कस्तो पहिला कस्तो थियो?
सङ्गीत फिल्डको मान्छेलाई प्रायलाई थाहा पनि छ होइन गिता देवीको बारेमा। म एउटा बाल विवाह भएको महिला हुँ, त्यसले गर्दाखेरि डेटिङ सेटिङ यता उता भएन क्या।
भएन है। हजुर,
बरु अब चाहिँ हुन्छ जस्तो छ,
40 कटेसी रमाउला हो कि क्या हो दिदी?
कट्या छैन नि त होइन, त्यही भएर कट्न बाँकी छ।
कटे छैन, त्यही त कट्न बाँकी छ, कटेसी
सायद गीत पनि त्यही भएर बनायो होला, 40 कटेसी रमाउला।
होला सायद। ओके, ल अब अर्को नम्बर भन्नुहोस्।
अर्को 9।
9 भन्नुहुन्छ। घरमा खाना पक्कै पनि बनाउनुहुन्छ है?
एकदमै
अब एक दिन हामीलाई पनि बोलाउनुहोस्।
म एकदम बोलाउँछु, सम्झेर बोलाउँछु। र खाना पकाउने जो कुरा गर्नुभयो, मलाई लाग्छ सायद मैले 5 वर्षको उमेरदेखि खाना पकाउन जानेको।
हजुर, वा एकदम।
म त्यति धेरै चाहिँ केटाकेटीमा चाहिँ म एकदम परिपक्व, अहिले भन्दा नि परिपक्व थिएँ क्या। बरु अहिले केटाकेटी बन्छु कोही बेला होइन।
हजुर हजुर
एकदम सानैदेखि पकाउने मान्छे खाना त
हजुर। अनि किचनमा सबैभन्दा हजुरले मिठो बनाउने कुरा चाहिँ के हो?
मैले सबै पकाउने अहिले मेरो छोरीले भन्छन् मासु, अचार। अनि विशेष गरी त मलाई चाहिँ लाग्छ म एकदम पकाउनमा चाहिँ मायुरै छु क्या होइन, सबै कुरा मिठो पकाउँछु होइन।
हजुर
अहिलेसम्म खाएकोमा जतिले खानु भएको छ मैले बनाएको असाध्यै तारिफ गर्नुहुन्छ, जस्तो गीत गाएको त्यस्तै खाना पनि मिठो भन्नुहुन्छ होइन।
हजुर।
अनि मेरो छोरीले त्यसै भन्ने। अनि मेरो छोरी एकदम मोटाएको छ क्या, मलाई टेन्सन पनि छ, हेरेपछि अलिकति आउला यहाँ मेरो छोरीलाई होइन, असाध्यै मोटो भएको छ नि, यति धेरै खान्छ नि, यति धेरै होइन, प्लिज बुनु बिन्ती गऱ्यो भने पनि खाना नथप न भन्यो भने पनि नमिठो पकाउनु न त अनि थप्दिनँ भन्छ क्या।
ओके, ल अब भनेपछि हामी पनि एक दिन हजुरकोमा आएर चाहिँ हाम्रो टिम नै आउँछौँ हामी सबैजना।
एकदम म बोलाउँछु, एकदम एकदम welcome.
Okay, ल अर्को नम्बर भन्नुहोस्।
अब एउटा बाँकी रह्यो है, ए हो 3
होइन, अरू पनि बाँकी छ, भन्दै जानुहोस्। 3 भन्नुहुन्छ। अब यो चाहिँ एकदम रमाइलो क्वेसन है। कहिलेकाहीँ बसमा ट्राभल गर्नै भएको छ?
छ।
बसमा ट्राभल गरेको बेला होइन एउटा ठाउँमा पुग्न पनि निदाएर अर्को ठाउँमा पुगेको अवस्था छ कहिले?
नै म त यति लङ टाइम बसमा बस्नु पऱ्यो भने पनि, रातैभरि बस्नु पऱ्यो भने निदाउँदिनँ।
हो र अहिलेसम्म निदाउनु भएन?
अहिले त अब खासै त्यसरी हिँडिन्न। पहिला पहिला त अब यहाँदेखि पूर्वाञ्चल जानलाई 8, 9, 10, 11 घन्टै लाग्थ्यो नि होइन बसमा, तैपनि ननिदाउने क्या, निदाउनै सक्दिनँ।
हो, ओहो,
छैन त्यस्तो निदाएको।
मेमोरी छैन त्यस्तो। हजुर, अर्को नम्बर भन्नुहोस्।
अर्को 7।
7। पहिला अब तपाईँले बचपनकै कुरा गरे पनि हुन्छ, जहिलेको सेयर गरे पनि हुन्छ होइन, मम्मी वा बाबाले कुनै समयमा रिसाएर चाहिँ नि एकदमै कुटेको झापड हानेको अवस्था छ मम्मी बाबाले चाहिँ हजुरलाई? त्यस्तो याद छ कुनै?
बुवाले त मलाई कुटेको यादै छैन होइन, किनकि बुवालाई आमाले यति धेरै दुःख गरेर हुर्काउनु भयो कि जो बुवाले गाली गर्ने एउटा हुन्छ नि, बाउ भएर होइन छोराछोरीलाई हप्काउने दप्काउने त्यो हुन्छ नि, त्यो टाइपको गर्नु भएन बुवाले, किनकि आमाले नै एकदमै नजिक, आमा नजिक होइन, बुवा अलिकति टाढा, त्यो भएर बुवाले हप्काएको पिटेको त मलाई थाहा छैन, डर त लाग्थ्यो नै अवश्य होइन, बरु आमाकै पिटाइ खाइन्थ्यो होइन, आमाकै खाने।
आमाकै
तर कस्तो भनेदेखि म चाहिँ अरू केटाकेटीहरू चाहिँ नि बाबुआमाले अथवा कसैले कुट्न लाग्यो भने भागिदिने गर्ने गर्नुहुन्छ नि, जब मेरो आमाले मलाई जब पिट्नुहुन्छ म न त आँसु झार्छु न त आवाज निकाल्छु, जहाँ हो उभिएको त्यहीँ हुन्छु म, कुटाइ खाएर पनि म त्यो भाग्दिनँ थिएँ क्या, त्यस्तो चाहिँ छ।
हजुर। अर्को नम्बर अब हामीसँग 6, 8 अनि 10 बाँकी छ।
10
10 भन्नुहुन्छ। ओके, तपाईँलाई 10 नम्बरमा परेको छ। एकदमै फन्नी क्वेसन छ यो चाहिँ। कहिलेकाहीँ टोयलेट गएको बेलामा होइन, अब पक्कै पनि मोबाइल त सबैले युज गर्नुहुन्छ आजभोलि, टोयलेट गएको बेलामा त्यो टोयलेटमा मोबाइल खसेको कुनै मेमोरी छ त्यस्तो?
छ। पहिला सुरु पहिला फर्स्ट एल्बम मोबाइल,
मोबाइल खसे पनि होइन, त्यो झिक्न नमिल्ने गरी खस्यो कि झिक्न मिल्ने गरी खस्यो?
तर यस्तो भयो, टोइलेटकै उसमा चाहिँ झरेन, बाल्टीमा पानी थियो, बाल्टीभित्र झऱ्यो अनि झिकेर अनि खोलखाल पारेर सुकाएको छ।
मोबाइल चलेपछि?
खोइ के भयो मैले बिर्सेँ, धेरै भयो नि त, भर्खर मोबाइल आएको बेला हो।
ए ओके, अब दुईवटा नम्बर बाँकी छ, कुन चुज गर्नुहुन्छ? 6 र 8।
6 र 8 है, 6।
6 भन्नुहुन्छ। आफ्नो आफैलाई मनपर्ने एउटा एकदमै अल टाइम फेभरेट ह्याबिट के रहेको छ, आफ्नो बानी आफैलाई मनपर्ने?
आफ्नो बानी आफैलाई म जे काम गर्दाखेरि पनि छ नि, म अहिले खाना बनाइरहेको छु म त्यहीँभित्र हुन्छु, गीत गाइरहेको छु म त्यहीँ हुन्छु, म अन्त जाँदिनँ क्या, एकदम त्यो जे काम गरिराखेको हो त्यसमै फोकस हुन्छ कि बढी मेरो होइन, अन्त हुँदैन कि त्यो चार्ने यता त्यो बिग्रियो कि त्यो बिग्रियो कि त्योसँग मलाई मतलब हुँदैन, के गर्न लाग्यो त्यो चाहिँ राम्रो गर्ने, त्यो चाहिँ मेरो बानी एकदम मनपर्छ मलाई नै
हजुर, एउटा काम गर्न लाग्छ भने त्यसमै कन्सन्ट्रेट भइरहने।
भइरहने। र म नानीलाई पनि त्यसै भन्छु क्या, तिमी अहिले पढ्दैछौ पढाइमै ध्यान देऊ, पढ्दा पढ्दै अरू नै के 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 कुरा गर्ने, अरू गरे बेला फेरि अर्थै कुरा गर्ने होइन, त्यस्तो खालको बानी छ। अनि मेरो त्यो बानी मलाई एकदम मनपर्छ आफ्नो, र म अरूलाई नानीलाई पनि विशेष गरी भन्ने गर्छु, जति बेला जे गर्ने हो त्यही गर्ने हो।
ओके ओके, अर्को रहेको छ तपाईँको लागि अब अन्तिम क्वेसन 8 नम्बरै रहेको छ होइन। अहिलेसम्म तपाईँले गीत गाउनु भएको होइन, त्यो रेकर्डिङको बेलामा चाहिँ नि कुनै मेमोरी छ, फन्नी मेमोरी जुन चाहिँ तपाईँले लाइफ टाइमलाई बिर्सिनु भएको छैन अहिलेसम्म?
फन्नी त खासै छैन हौ, म त्यस्तो धेरै फन्नी टाइपको मान्छे पनि होइन होइन, फन्नी टाइप त्यस्तो के होला र,
मान्छे नि होइन भन्नु न। पहिला पहिला जस्तो रेकर्डिङ गर्दाखेरि होइन, हाम्रो डुएट सङहरू गाउँदाखेरि हुन्छ
नै म त त्यस्तो फन्नी टाइप त केही पनि छैन।
छैन?
ओके, हुन्छ, हामीले यो गेम पनि खेल्यौँ, एकदमै डराउनु भएको थियो सुरुमा होइन, कस्तो खालको क्वेसन आउँछ भनेर, तर हजुर, नर्मलै थियो क्वेसनहरू चाहिँ नि होइन।
फर्स्ट टाइम गेम खेलेको नि त।
अब रिसेन्ट प्रोजेक्ट चाहिँ के आउँदैछ तपाईँको, त्यो हाम्रो दर्शक श्रोता एकदमै आतुर हुनुहुन्छ, भनिदिनुहोस्।
धेरै आउँदैछ अहिले। हाम्रो अमेरिकामा रहनुहुने हेम थापा दाई एकदम समाजसेवी, यहाँहरूले पनि यता कता नाम सुन्नुभयो होला पक्कै पनि। उहाँहरूले धेरै चाहिँ नि दुःख गरिब पीडामा पर्नुभएका बाढी पीडित, भूकम्प पीडित, हरेक पीडित जो मुटु रोगी हरेक हुनुहुन्छ नि, उहाँहरूलाई असाध्यै हेल्प गरेर बस्नु भएको छ होइन। उहाँका विषयमा मैले दुईवटा गीत गाइसकेँ र अहिले असल मन भनेर उहाँलाई सम्मान स्वरूप गरेर बजारमा आएको छ असल मन होइन। अब यसै गरी यही एउटा भनेर म भन्न सक्दिनँ, धेरै गीतहरू आइरहेका छन्, रेकर्डिङ भइरहेछ, म्युजिक भिडियो बनिरहेछ र अहिले तत्कालै पापी दाई भन्ने पञ्चे बाजामा गीत आएको छ।
ओके,
अब धेरै आउनेवाला छ।
अहिले रिसेन्ट गाइरहेको गीतहरूमध्ये चाहिँ एउटा सुनाइदिनुहोस्, अनि हामी चाहिँ अब अन्तिमतिर छौँ, एउटा गीत।
अहिले मेरो ह्याबिट कस्तो छ भने नि, अघि भर्खर गाएर आएको गीत पनि मैले बिर्सिसकेँ क्या होइन,
हजुर,
त्यस्तो खालको छ बानी। बरु अगाडिकै गाइदिन्छु है।
हुन्छ, एकदम।
कुन चाहिँ गाइदिउँ त, धेरैवटा गीत छ।
मलाई एउटा गीत ठ्याक्कै याद आयो, मलाई पनि एकदम मनपर्ने गीत हो पर्सनल्ली होइन, कोही छैन आफ्नो त कसले पो देला दागबत्ती।
आमा कति पुरानो नि भाइ, मैले बिर्सिहालेँ नि शब्द त होइन, शब्द बिर्सेँ म। कुन चाहिँ गाइदिउँ भने लभ गर्न भ्याइएन भन्ने गीत थाहा छ? रेशम थापा दाइसँग, त्यही गाइदिन्छ है त, धेरै मन पराइदिनु भएको छ।
सुनेको छ? हजुर, सुने।
डाँडा घरे ठुले पनि जागिर खान गयो, गैरी गाउँको झिल्के पनि हिजै भर्ती भयो, छैनन् केटा गाउँ भयो खाली, मेरो बिहे हुँदैन यसपालि, गाउँको केटा सब सहर पसेको, धेरै भयो म कन्ने बसेको। यो चाहिँ एकदम फनी टाइपको गीत छ होइन, धेरै मन पराइदिनु भएको छ। यो नै मैले सम्झिन चाहेँ अहिले।
हुन्छ दिदी, हामी अन्तिमतिर छौँ, एकदम समय मिलाउनु भयो व्यस्तताका बावजुद पनि धेरै धन्यवाद। अनि आगामी दिनमा पनि यस्तै गरेर दर्शक श्रोताको मन जित्दै गर्नुहोस्। हामी अरू अरू एपिसोडहरूमा पनि यहाँसँग कुराकानी गर्नेछौँ। अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदम धेरै धेरै धन्यवाद हृदयदेखि नै, देश विदेश जहाँ रहनुहुने सम्पूर्ण साथीहरूलाई, नयाँ कलाकारहरूको पनि गीतहरू बनाइरहेका छौँ, गाउँदैछौँ, गाउँदै हुनुहुन्छ बाहिरबाट पनि होइन, सम्पूर्णलाई मैले धेरै धेरै सम्झेको छु र यहाँहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर,
फेरि फेरि पनि सम्झिनु होला होइन, मेरा गीत सङ्गीतलाई प्राथमिकताका साथ हेरिदिने, सुनिदिने, आफूले के गर्न सकिन्छ, प्रचार प्रसार मिडियामा हुनुहुन्छ होइन, आफूले गर्न सक्ने सहयोग सबैबाट पाऊँ, यही नै हो।
हस्, धन्यवाद।
हस्, thank you.